दर्शकवृन्द, आज हामी एउटा विशेष प्रसङ्गमा कुरा गर्नेछौँ, जुन प्रसङ्ग लामो समयसम्म नागरिकताको समस्या लिएर समस्यामा पर्नुभएका नागरिकहरूको लागि यो अहिले नेपाल सरकारले एकदमै महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशित गरेको छ नेपाल नागरीकता चाैथो संशाेधन नियमावली 2082, जसले आमा बुवाको स्पष्ट पहिचान नखुलेकाहरूको नागरीकता बन्न सक्ने आधार दिएको छ र आमाको नामबाट स्पष्ट रूपमा नागरीकता पाउने सजिलो आधार बनाइदिएको छ। के के छन् त यहाँ नागरीकता नियमावलीमा? नेपाल सरकारद्वारा प्रकाशित नेपाल राजपत्र खण्ड 75 को पुस 21 गते 2082 सालको प्रकाशित यो नेपाल राजपत्र हो। यो भाग 3 मा प्रकाशित गरिएको छ। नेपाल सरकार गृह मन्त्रालयको सूचनामा चाहिँ यो राखिएको छ र सम्वत 2082 सालको नियमावली भनेर यसलाई नामाकरण दिएको छ भने नेपाल नागरीकता चाैथो संशाेधन नियमावली 2082 भनिएको छ। नेपाल नागरीकता नियमावली 2063 लाई संशोधन गर्न वाञ्छनीय भएकोले भनेर यसको प्रस्तावनामा उल्लेख भएको छ। नेपाल सरकारले नेपाल नागरीकता ऐन 2063 को दफा 23 ले दिएको अधिकार प्रयोग गरी देहायका नियमहरू बनाएको छ भनेर यहाँ उल्लेख गरेको छ। अब यसको संक्षिप्त नाम र प्रारम्भमा के उल्लेख गरेको छ भने यी नियमहरूको नाम नेपाल नागरीकता चाैथो संशाेधन नियमावली 2082 रहेको छ भनेको छ। यो नियमावली तुरुन्त प्रारम्भ हुनेछ भनेर छ। 2 नम्बरमा छ नेपाल नागरीकता नियमावली 2063 को नियम 3 मा संशोधन भनेर भनेको छ। नियम 3 मा के संशोधन के भएको छ भने नेपाल नागरीकता नियमावली 2063 यसपछि मूल नियमावली भनिएको को नियम 3 को उपनियम 3 ख मा रहेका ऐनको दफा 3 को उपदफा 5 बमोजिम भन्ने शब्दहरूको सट्टा ऐनको दफा 3 को उपदफा 5 र 5 क बमोजिम भन्ने शब्दहरू राखिएका छन्। भनेपछि 2 मा छ उपनियम 3 ख को उपखण्ड ङ को सट्टा देहायको उपखण्ड ङ राखिएको छ। ङमा बाबुको पहिचान हुन नसकेको व्यक्तिले र निजको आमाले अनुसूची 4 क बमोजिम ढाँचामा प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको अधिकृत समक्ष गरेको स्वघोषणा तर निवेदन दिँदाका बखत त्यस्तो व्यक्तिको आमाको मृत्यु भइसकेकोमा मृत्यु दर्ताको प्रमाणपत्र र होस ठेगानामा नरहेकोमा स्वीकृत चिकित्सकले गरेको सिफारिस सहित निवेदकले गरेको अनुसूची 4 क बमोजिमको स्वघोषणा संलग्न गर्नुपर्नेछ भनेर यसरी भनिएको छ। यसै गरिकन 3 मा उपनियम 6 को सट्टा देहायको उपनियम 6 राखिएको छ। यसै गरिकन 6 मा पितृत्व र मातृत्वको ठेगान नभएको व्यक्तिको नागरिकताको प्रमाणपत्र जारी गर्दा कार्यालयको अभिलेखमा निजको पितृत्व र मातृत्वको ठेगान नभएको बेहोरा जनाई निजले प्राप्त गर्ने नागरिकताको प्रमाणपत्रमा बाबु र आमाको नाम उल्लेख गर्नुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी खाली राख्नुपर्नेछ। तर निजको संरक्षक भएमा नागरीकता प्रमाणपत्रमा संरक्षकको नाम, थर र ठेगाना खुलाउनु पर्नेछ भनेर यसरी व्यवस्था गरिएको छ।
यसै गरिकन 3 मा छ मूल नियमहरूको नियम 5 मा संशोधन भनेर भनेको छ। मूल नियमावलीको नियम 5 को 1 उपनियम 1 को खण्ड क पछि देखाएको खण्ड क 1 थपिएको छ। क 1 नेपालको भिसा आवश्यक पर्ने विदेशी मुलुकको नागरिक भए त्यस्तो भिसाको म्याद कायम रहेको निस्सा भनेर भनिएको छ। यस्तै गरिकन उपनियम 2 मा रहेका योग्य देखिएका निजलाई भन्ने शब्दहरू पछि वैवाहिक भन्ने शब्द थपिएको छ। यस्तै गरिकन 4 मा मूल नियमावलीको नियम 7 मा संशोधन। मूल नियमावलीको नियम 7 को उपनियम 1 को खण्ड ग को सट्टा देखाएको खण्ड ग राखिएको छ। ग बाबुको नागरिकताको आधारमा कुनै विदेशी मुलुकको नागरिकता नलिएको भनी निजले र निजको आमाले अनुसूची 7 क बमोजिम गरेको सो घोषणा, तर निवेदन दिँदाका बखत आमाको मृत्यु भइसकेकोमा मृत्यु दर्ता प्रमाणपत्र वा होस ठेगानमा नरहेकोमा सोही बेहोरा खुलाई स्वीकृत चिकित्सकले गरेको सिफारिस सहित निवेदकले गरेको अनुसूची 7 क बमोजिमको सो घोषणा संलग्न गर्नुपर्ने छ भनेर भनिएको छ। त्यस्तै गरिकन 2 मा उपनियम 1 पछि देखाएका उपनियम 1 क र 1 ख र 1 ग थपिएका छन् भनेर भनिएको छ। 1 मा 1 क मा ऐनको दफा 6 को उपदफा 4 क बमोजिम बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्काको नेपाली नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको वा सम्पर्कविहीन भएका व्यक्तिको सन्तानको हकमा त्यस्तो सन्तानले 16 वर्ष उमेर पुरा भई ऐनको दफा 5 को उपनियम 5 क बमोजिम अङ्गीकृत नागरिकता लिन चाहेमा देखाएका कागजात संलग्न राखी अनुसूची 7 बमोजिमको ढाँचामा प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनु पर्नेछ भनेर भनिएको छ। अब कमा छ जन्म दर्ता प्रमाणपत्र, खमा बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा प्राप्त गरेको नेपाली नागरिकताको प्रमाणपत्र भनेर भनेको छ। त्यस्तै गरिकन बाबु वा आमाको मृत्यु भएको भए मृत्यु दर्ता प्रमाणपत्र भन्छ। त्यस्तै गरिकन घमा जन्म स्थान, नाता र निज नेपालमा स्थायी बसोबास गरेको बेहोरा खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिसको आधारमा। यस्तै गरिकन ङमा छ बाबु वा आमा सम्पर्कविहीन भएको भए सोको बेहोरा खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस अनुसार भनेर भनेको छ। त्यस्तै गरिकन चमा बाबु वा आमाको मृत्यु भएको वा सम्पर्कविहीन भएको भए अनुसूची 7 ख बमोजिमको ढाँचामा निजले प्रमुख जिल्ला अधिकारी समक्ष गरेको सो घोषणा अनुसार हुने छ भनेर भनिएको छ। 1 क 1 खमा ऐनको दफा 5 को उपदफा 5 ख बमोजिम नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको 16 वर्ष उमेर पुरा भएको व्यक्तिले अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा देखाएका कागजात संलग्न राखी अनुसूची 7 बमोजिम ढाँचामा प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ भनेर भनेको छ। त्यो निवेदन दिँदाखेरि के के कागज चाहिन्छ त भन्दा कमा जन्मदर्ता प्रमाणपत्र, खमा आमाको नेपाली नागरिकताको प्रमाणपत्र, अनि गमा निजको जन्म भएको मुलुक, स्थान र जन्म सम्बन्धी विवरण खुल्ने कागजात, घमा नेपालमा स्थायी बसोबास गरेको र निजको बाबुको पहिचान नभएको बेहोरा खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस अनुसार हुन्छ भने ङमा विदेशी मुलुकको नागरिकता वा राहदानी नलिएको भनी निजले र निजको आमाले अनुसूची 7 क बमोजिम ढाँचामा प्रमुख जिल्ला अधिकारी समक्ष गरेको सो घोषणा अनुसार पनि हुन सक्छ। यस्तै गरिकन एक ग उपनियम 1 क र 1 ख बमोजिमको निवेदन उप प्रमुख जिल्ला अधिकारीले आवश्यक छानबिन गरी त्यस्तो बेहोरा यकिन भएमा अनुसूची 8 बमोजिमको ढाँचामा अङ्गीकृत नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गर्न सक्नेछ भन्ने व्यवस्था छ। उपनियम 3 मा रहेका एक वा भन्ने शब्दहरू झिकिएका छन् र 4 मा उपनियम 7 मा रहेका ऐनको दफा 3 को उपदफा 5 बमोजिम भन्ने शब्दहरूको सट्टा ऐनको दफा 3 को उपदफा 5 र 5 क बमोजिम भन्ने शब्दहरू राखिएका छन्। यसरी नेपाल नागरिकता ऐन 2082 हरू थुप्रै ठाउँमा संशोधन भएको छ भने अब दफा 5 मा मूल नियमावलीको नियम 8 मा संशोधन भएको छ। मूल नियमावलीको नियम 8 को 1 उपनियम 1 र 2 को सट्टा देहायका उपनियम 1 र 2 राखिएका छन्। 1 ऐन र यो नियमावली बमोजिम जारी हुने देहाय बमोजिमका नेपाली नागरिकताको प्रमाणपत्र सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले जारी गर्नेछ भनेर भनिएको छ। यस्तै गरिकन कमा वंशजको नाताले नेपाली नागरिकताको प्रमाणपत्र हुनेछ भने खमा ऐनको दफा 5 को उपदफा 1 बमोजिमको वैवाहिक अङ्गीकृत नेपाली नागरिकताको प्रमाणपत्र हुनेछ। यस्तै गरिकन गमा ऐनको दफा 5 को उपदफा 2, 5, 5 क र 5 ख बमोजिमको अङ्गीकृत नेपाली नागरिकताको प्रमाणपत्र भनेर भनिएको छ। अब 2 मा छ प्रमुख जिल्ला अधिकारीले ऐनको दफा 3 को उपदफा 5 र 5 क बमोजिमको वंशजको नाताले नागरिकता जारी गर्ने अधिकार बाहेक उपनियम 1 को खण्ड क र ख बमोजिम प्राप्त अधिकार निजले आफ्नो मातहतको अधिकृत कर्मचारी वा मातहत कार्यालयको कार्यालय प्रमुख भई काम गर्ने कम्तीमा राजपत्र अङ्कित प्रथम श्रेणीको कर्मचारी वा समय समयमा नेपाल सरकारले नागरिकता वितरण गर्न खटाएको टोली प्रमुखलाई प्रत्यायोजन गर्न सक्नेछ भनेर भनेको छ। 2 मा उपनियम 7 मा रहेका अनुसूची 8 बमोजिमको भन्ने शब्दहरूको सट्टा अनुसूची 8 को खण्ड क बमोजिम र वैवाहिक अङ्गीकृत नेपाली नागरिकता जारी गर्दा अनुसूची 8 को खण्ड ख बमोजिम भन्ने शब्दहरू राखिएका छन्। अब 6 मा मूल नियमावलीको नियम 9 मा संशोधन। मूल नियमावलीको नियम 9 को उपनियम 1 मा रहेका निज नेपालभित्र बसेको भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष भन्ने शब्दहरूको सट्टा निज नेपालभित्र बसेको भए निजको स्थायी बसोबास भएको जिल्लाको प्रमुख जिल्ला अधिकारी समक्ष भन्ने शब्दहरू राखिएका छन्। यस्तै गरिकन 2 मा उपनियम 1 पछि देहायको उपनियम 1 क थपिएको छ। 1 क मा उपनियम 1 बमोजिम प्रमुख जिल्ला अधिकारीलाई नागरिकता त्यागको जानकारी प्राप्त भएमा त्यस्तो नागरिकता त्यागको जानकारी नागरिकता जारी भएका जिल्लाको जिल्ला प्रशासन कार्यालयलाई दिनुपर्ने छ भन्ने व्यवस्था रहेको छ। 3 मा उपनियम 2 मा रहेका उपनियम 1 बमोजिम भन्ने शब्दहरू पछि कसैले नेपालको नागरिकता त्याग्न भन्ने शब्दहरू थपिएका छन्। 4 मा उपनियम 4 मा रहेका उपनियम 1 बमोजिम भन्ने शब्दको सट्टा उपनियम 1 र 1 क वा 3 बमोजिम भन्ने शब्दहरू राखिएका छन् भन्ने छ। 7 मा मूल नियमावलीको नियम 14 मा संशोधन। मूल नियमावलीको नियम 14 को उपनियम 1 मा रहेका मन्त्रालय वा प्रमुख जिल्ला अधिकारी समक्ष भन्ने शब्दहरूको सट्टा मन्त्रालयबाट जारी भएको नागरिकता भए मन्त्रालय समक्ष र जिल्ला प्रशासन कार्यालयबाट जारी भएको नागरिकता भए सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी समक्ष भन्ने शब्दहरू राखिएका छन्। यस्तै गरिकन अब 8 नम्बरमा छ मूल नियमावलीमा नियम 16 क थप भनेर भनिएको छ। मूल नियमावलीको नियम 16 पछि देखाएको नियम 16 क थपिएको छ। 16 कमा नाबालक परिचय पत्र प्राप्त गर्ने भन्ने व्यवस्था राखिएको छ। नाबालक परिचय पत्र प्राप्त गर्न देखाएका कागजात सहित अनुसूची 13 बमोजिमको ढाँचामा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनु पर्नेछ भन्ने रहेको छ। अब निवेदन दिँदाखेरि के के कागज चाहिन्छ भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ। कमा नाबालकको जन्म दर्ता प्रमाणपत्र, खमा बाबु वा आमाको नेपाली नागरिकताको प्रमाणपत्र भनेको छ। गमा जन्मस्थान र नाता खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस, जन्मस्थान र नाता खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस भनेको छ। र 2 नम्बरमा उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि ऐनको दफा 8 को उपदफा 1 को खण्ड ग बमोजिम नाबालकको नाबालक परिचय पत्र प्राप्त गर्न देखाएका कागजातहरू सहित अनुसूची 13 बमोजिम ढाँचामा सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनु पर्नेछ भनेर भनिएको छ। नाबालकको जन्म दर्ता प्रमाणपत्र चाहियो। त्यसपछि खमा बाल मन्दिर अनाथालय जस्ता नेपाल सरकारद्वारा मान्यता प्राप्त संस्थामा हुर्केको भए त्यस्तो संस्थाको सिफारिस र सोको आधारमा सम्बन्धित स्थानीय तहले गरेको सिफारिस भन्ने छ। अनि त्यसपछि गमा कानुनी संरक्षकद्वारा हुर्काइएको भए त्यस्तो संरक्षकले गरेको शनाखत सहित निजको नागरिकताको प्रमाणपत्र र सम्बन्धित स्थानीय तहको सिफारिस भन्ने कागज उल्लेख गरिएको छ भने घमा अन्य तरिकाले हुर्केको भए सो बेहोरा खुल्ने गरी सम्बन्धित स्थानीय तहको सिफारिस भनेर भनिएको छ। 3 उपनियम 1 वा 2 बमोजिम प्राप्त हुन आएको निवेदन उप प्रमुख जिल्ला अधिकारीले आवश्यक विवरण यकिन गरी बेहोरा मुनासिब भएमा अनुसूची 14 बमोजिमको ढाँचामा नाबालक परिचय पत्र जारी गर्नेछ भनेर भनिएको छ। 4 मा पितृत्व र मातृत्वको ठेगान नभएको बालकको नाबालकको नाबालक परिचय पत्र जारी गर्दा कार्यालयको अभिलेखमा निजको पितृत्व र मातृत्वको ठेगान नभएको बेहोरा जनाई निजले प्राप्त गर्ने नाबालक परिचय पत्रमा बाबु र आमाको नाम उल्लेख गर्नुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी खाली राख्नु पर्नेछ भनेर भनिएको छ। तर निजको संरक्षक भएमा नाबालक परिचय पत्रमा संरक्षकको नाम र ठहर र ठेगाना खुलाउनु पर्नेछ भनेर भनिएको छ। 5 ऐन तथा यो नियमावली बमोजिम जारी भएको नाबालक परिचय पत्र देखाएको अवस्थामा कायम रहने छैन भनेर भनिएको छ। कमा नाबालक परिचय पत्र प्राप्त गरेको व्यक्तिको उमेर 16 वर्ष पुरा भएमा, खमा झुठा विवरण पेश गरी नाबालक परिचय पत्र प्राप्त गरेको पाइएमा, गमा नाबालक परिचय पत्र प्राप्त गरेको व्यक्तिले कुनै विदेशी मुलुकको नागरिकता वा राहदानी वा राष्ट्रियता जनिने कुनै प्रमाणपत्र प्राप्त गरेको भएमा, छमा ऐन तथा यो नियमावली विपरीत कसैले झुटा विवरण पेश गरी नाबालक परिचय पत्र बनाएको पाइएमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले त्यस्तो नाबालक परिचय पत्र रद्द गर्नेछ भनेर उल्लेख गरिएको छ। अब मूल नियमावलीको अनुसूचीमा संशोधन, मूल नियमावलीको अनुसूचीमा पनि संशोधन भएको छ। मूल नियमावलीको अनुसूची 1 को निवेदन बेहोरामा रहेको तालिकाको सट्टा देखाएको तालिका राखिएको छ भनेर भनेको छ।
यहाँ तालिका तपाईहरुको समक्ष यहाँ स्क्रिनमा देखाइएको छ। अब 1 मा नाम ठर छ, 2 मा जन्म दर्ता नम्बर, 3 मा लिङ्ग, 4 मा धर्म, 5 मा जात, 6 मा जन्मस्थान, 7 मा स्थायी वासस्थान, प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, वार्ड नम्बर, गाउँ, टोल, अनि त्यसपछि जन्ममिति, साल, महिना, गते, जन्म दर्ता र शैक्षिक प्रमाणपत्र बमोजिम मिति उल्लेख गर्ने भनेर भनेको छ भने 10 मा आमाको नाम, ठर, ठेगाना, नागरिकता नम्बर, किसिम, राष्ट्रिय परिचय पत्र नम्बर, पति पत्नी नाम ठर, ठेगाना, अनि नाप्र नम्बर, किसिम, राष्ट्रिय परिचय पत्र नम्बर भनेर भनेको छ। संरक्षकको नाम, ठर र ठेगाना, अनि नागरिकता नम्बर, किसिम, राष्ट्रिय परिचय पत्र नम्बर, हजुर बुवाको नाम ठर, राष्ट्रिय परिचय पत्र नम्बर, हजुर आमाको नाम ठर, राष्ट्रिय परिचय पत्र नम्बर भनेर यसरी यो संशोधन भएको छ। अनुसूची 1 मा पनि संशोधन भएको छ भने थप यसमा छ 9 नम्बर, यहाँ बुवाको नाम, ठर, ठेगाना, नागरिकता नम्बर, किसिम, राष्ट्रिय परिचय पत्र नम्बर भनेर रहेको छ भने इङ्ग्लिसमा पनि केही विषयहरू रहेका छन्। अनुसूची 2 मा रहेका स्थायी वासस्थान जिल्ला भन्ने शब्दहरूको सट्टा स्थायी वासस्थान प्रदेश जिल्ला भन्ने शब्दहरू र permanent address in block district भन्ने शब्दहरूको सट्टा permanent address in block province district भन्ने शब्दहरू राखिएका छन् भनेर भनिएको छ। 3 मा अनुसूची 4 क को सट्टा संलग्न बमोजिमको अनुसूची 4 क राखिएको छ। अनि त्यसपछि 4 अनुसूची 4 ख झिकिएको छ। अनुसूची 7 को मा अनुसूची शीर्षकमा रहेका नियम 5 को उपनियम 1 र नियम 7 को उपनियम 1 र 2 र 5 सँग सम्बन्धित भन्ने शब्दहरूको सट्टा नियम 5 को उपनियम 1 र नियम 7 को उपनियम 1 र 1 क र 1 ख र 2 र 5 सँग सम्बन्धित भन्ने शब्दहरू राखिएका छन्। ख क्रम संख्या 1 को 1 खण्ड क पछि देखाएको खण्ड क 1 थपिएको छ। क 1 जन्म दर्ता नम्बर बर्थ रेजिस्ट्रेसन नम्बर भनेर भनिएको छ भने 2 मा खण्ड घ को सट्टा देखाएको खण्ड घ राखिएको छ। घमा जन्म मिति, साल, महिना, गते अनि date of birth, age, years, month, day, शैक्षिक प्रमाणपत्र जन्म दर्ता बमोजिम मिति उल्लेख गर्ने भनेर भनिएको छ भने 3 मा खण्ड अङ्गको कमा उपखण्ड ग को सट्टा देखाएको उपखण्ड ग राखिएको छ। गमा नागरिकता प्रमाणपत्र नम्बर किसिम, ख उपनियम ग पछि उपनियम ग को सट्टा देखाएको उपखण्ड ग राखिएको छ। ग नागरिकता प्रमाणपत्र नम्बर किसिम, ख उपखण्ड ग पछि देखाएको उपखण्ड घ थपिएको छ भनेर भनिएको छ। घ राष्ट्रिय परिचय पत्र नम्बर 5 मा खण्ड च पछि देखाएको खण्ड च 1 र च 2 थपिएका छन्। च 1 हजुरबुवाको नाम ठर, अनि ठेगाना, अनि त्यसपछि गमा नागरिकता प्रमाणपत्र नम्बर किसिम, घमा राष्ट्रिय परिचय पत्र नम्बर अनि हजुरआमाको नाम ठर, ठेगाना, नागरिकता प्रमाणपत्र नम्बर किसिम, राष्ट्रिय परिचय पत्र नम्बर अनि 6 को खण्ड ज पछि देखाए खण्ड ज 1 थपिएको छ। ज 1 मा जात जाति, 7 मा खण्ड झ को उपखण्ड ग को सट्टा देखाएको उपखण्ड ग राखिएको छ भनेर भनिएको छ। यस्तै गरिकन गमा नागरिकता प्रमाणपत्र नम्बर किसिम, खमा उपखण्ड ग पछि देखाएको उपखण्ड घ थपिएको छ। घ राष्ट्रिय परिचय पत्र नम्बर भनेर भनिएको छ। गमा क्रम संख्या 3 को खण्ड क को सट्टा देखाएको खण्ड क राखिएको छ। कमा प्रदेश जिल्ला, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, वार्ड नम्बर, टोल, गाउँ, अनि province, district, rural, municipality, municipality, sub metropolis, metropolis, ward number, टोल, भिलेज भनेर यसरी राखिएको छ भने 6 नम्बरमा अनुसूची 7 क को सट्टा संलग्न बमोजिम अनुसूची 7 क राखिएको छ। 7 मा अनुसूची 7 क पछि संलग्न बमोजिमको अनुसूची 7 ख राखिएको छ। अब त्यस्तै गरिकन अनुसूची 8 को क अनुसूची शीर्षकमा रहेका नियम 7 को उपनियम 4 र नियम 8 को उपनियम 7 सँग सम्बन्धित भन्ने शब्दहरूको सट्टा नियम 7 को उपनियम 1 ग र 4, नियम 8 को उपनियम 7 सँग सम्बन्धित भन्ने शब्द राखिएका छन् भनेर यसरी चाहिँ नि नागरिकता नियमावली 2082 चाहिँ नि संशोधन गरेको छ। त्यस्तै गरिकन अन्य कुराहरू पनि छ। ख खण्ड क र खण्ड खमा रहेका स्थायी वासस्थान जिल्ला भन्ने शब्दहरूको सट्टा स्थायी वासस्थान प्रदेश जिल्ला भन्ने शब्दहरू राखिएका छन् भने इङ्ग्लिसमा permanent address in block district भन्ने शब्दहरूको सट्टा permanent address in block province district भन्ने शब्दहरू राखिएका छन्। यसरी संशोधन गरिएको छ भने 9मा अनुसूची 8 क को क्रम सङ्ख्या 1 को क खण्ड ख पछि देखाएको खण्ड ख 1 र ख 2 थपिएको छ। ख 1 मा धर्म, ख 2 मा जात जाति भनेर भनिएको छ भने खण्ड च को उपनियम ग पछि देखाएको उपखण्ड घ थपिएको छ भनेको छ। घ राष्ट्रिय परिचय पत्र नम्बर राखेको छ। ग खण्ड 6 को खण्ड ग पछि देखाएको उपखण्ड घ थपिएको छ। घ राष्ट्रिय परिचय पत्र नम्बर अनुसूची 8 ख को क सो घोषणा गर्ने व्यक्तिको आमाको शीर्षक अन्तर्गत रहेको नागरिकता नम्बर भन्ने शब्दहरूको सट्टा नागरिकता प्रमाणपत्र भन्ने नागरिकता प्रमाणपत्र नम्बर किसिम भन्ने शब्दहरू राखिएका छन्। सो घोषणा गर्ने व्यक्तिको शीर्षक अन्तर्गत रहेको जारी मिति भन्ने शब्दहरू पछि राष्ट्रिय परिचय पत्र नम्बर भन्ने शब्दहरू थपिएका छन्। अब अनुसूची 8 ग को क्रम सङ्ख्या 1 को खण्ड च को उपखण्ड इ पछि देखाएको उपखण्ड उ थपिएको छ। उ राष्ट्रिय परिचय पत्र नम्बर खण्ड 6 को उपखण्ड इ पछि देखाएको उपखण्ड 2 थपिएको छ। राष्ट्रिय परिचय पत्र नम्बर खण्ड ज को उपखण्ड इ पछि देखाएको उपखण्ड उ थपिएको छ। राष्ट्रिय परिचय पत्र नम्बर शनाखत शीर्षकमा रहेका नागरिकता नम्बर भन्ने शब्दहरू पछि राष्ट्रिय परिचय पत्र नम्बर भन्ने शब्दहरू थपिएका छन्। अनुसूची 9 मा रहेका मेरो नागरिकता नम्बर भन्ने शब्दहरू पछि राष्ट्रिय परिचय पत्र नम्बर भन्ने शब्दहरू थपिएका छन् भन्ने अनुसूची 10 को तालिकामा रहेका नाप र जारी मिति र स्थान भन्ने शीर्षक रहेको महल पछि राष्ट्रिय परिचय पत्र नम्बर भन्ने शीर्षक रहेको महल थपिएको छ। अनुसूची 11 को सट्टा संलग्न बमोजिमको अनुसूची 11 राखिएको छ। अनुसूची 12 पछि संलग्न बमोजिम अनुसूची 13 र अनुसूची 14 थपिएका छन्। यस्तै गरिकन अनुसूची 4 कमा नियम 3 को उपनियम 3 ख को खण्ड अङ्गसँग सम्बन्धित सो घोषणामा खण्ड क बाबु आमा बाबु पहिचान नभएको व्यक्तिले गर्ने यहाँ ढाँचा दिएको छ। डडट प्रदेश, डडट जिल्ला, डडट गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका वार्ड नम्बर डडटमा बस्ने डडट आमाको नामठर छोरा छोरी म डडटको बाबु डडट हालसम्म सम्पर्कविहीन भई बाबुको पहिचान हुन नसकेको वा बाबु यिनै व्यक्ति हुन् भनी बाबुको पहिचान गराउन नसकेको वा जन्म दर्ता शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणमा बाबुको नाम उल्लेख भए तापनि बाबुको पहिचान हुन नसकेको मध्ये कुन कारणले बाबुको पहिचान हुन नसकेको हो सो कारण उल्लेख गर्ने डडट बेहोरा सो घोषणा गर्दछु भनेर यहाँ एउटा ढाँचा अनुसूची 4 क बनाइएको छ। मैले माथि यसैमा अझ थप छ, मैले माथि उल्लेख गरे बमोजिम गरेको सो घोषणा साँचो हो झुटा ठहरेमा कानुन बमोजिम सहुला बुझौला। सो घोषणा गर्ने व्यक्तिको नाम थर जन्ममिति दस्तखत मिति, सो घोषणा गराउने अधिकृतको नाम थर पद दस्तखत मिति भनेर यसरी राखिएको छ भने बाबु पहिचान नभएको भनी आमाले गर्ने भनेर आमाले पनि एउटा फर्म भर्नुपर्नेछ। डडट प्रदेश, डडट जिल्ला, डडट गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका वार्ड नम्बरमा बस्ने डडटको छोरा छोरीको बुवा बाबु हालसम्म सम्पर्क विहीन भई बाबुको पहिचान हुन नसकेको वा बाबु यिनै हुन्, यिनै व्यक्ति हुन् भनी बाबुको पहिचान गराउन नसकेको वा जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणमा बाबुको नाम उल्लेख भए तापनि बाबुको नाम हुन नसके पहिचान हुन नसकेको मध्ये कुन कारणले बाबुको पहिचान हुन नसकेको हो सो कारण उल्लेख गर्ने। सो घोषणा गर्दछु। मैले माथि उल्लेख गरे बमोजिम गरेको सो घोषणा साँचो हो झुटा ठहरेमा कानुन बमोजिम सहुला बुझाउला भनेर यो सो घोषणा फर्म भर्ने। सो घोषणा गर्ने आमाको नाम ठहर ठेगाना जन्ममिति नागरिकता प्रमाणपत्र जिल्ला जारी राष्ट्रिय परिचय पत्र यसरी लेखिएको छ। सो घोषणा गराउने अधिकृतको नाम ठहर पद दस्तखत मिति यसरी चाहिँ नि बनाएको छ। यस्तै गरिकन अब आमाको मृत्यु भएकोमा आमाको होस ठेगानमा नरहेको व्यक्तिले गर्ने, आमाको मृत्यु भएको वा आमाको होस ठेगानमा नरहेको व्यक्तिले गर्ने घोषणा एउटा फर्म भर्ने फर्म पनि यहाँ बनाएको छ। डडट प्रदेश, डडट जिल्ला, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका वार्ड नम्बर डडट बस्नेमा बस्ने डडट आमाको नामको छोरा छोरी म डडटको आमा डडटको मिति डडटमा मृत्यु भएको मिति डडटदेखि होस ठेगानमा नरहेको बेहोरा सो घोषणा गर्दछु भनेर यो सो घोषणा फर्म भर्नुपर्नेछ। मैले माथि उल्लेख गरे बमोजिम गरेको सो घोषणा साँचो हो झुठा ठहरे मा कानुन बमोजिम सहुला बुझौला भनेर यसरी सो घोषणा गर्ने व्यक्तिको नाम थर जन्ममिति दस्तखत मिति औँठा छाप भनेर भनेको छ। सो घोषणा गराउने अधिकृत नाम थर पद दस्तखत मिति भनेर भनेको छ। द्रष्टव्यमा आमाको मृत्यु भइसकेकोमा मृत्यु दर्ता प्रमाणपत्र वा होस ठेगानमा नरहेकोमा सोही बेहोरा खुलाई स्वीकृत चिकित्सकले गरेको सिफारिस सो घोषणा साथ संलग्न गर्नुपर्नेछ भनेर यहाँ यो सो घोषणा पत्रमा उल्लेख गरेको छ। यस्तै गरिकन अनुसूची 7 कमा उपनियम 7 को उपनियम 1 को खण्ड ग र उपनियम 1 ख को खण्ड ङ सँग सम्बन्धित सो घोषणा। खण्ड क विदेशी मुलुकको नागरिकता नलिएको व्यक्तिले गर्ने। डडट प्रदेश, डडट जिल्ला, डडट गाउँपालिका, नगरपालिका, महानगरपालिका वडा नम्बर डडट बस्ने म डडट बस देश डडट स्थानमा बस्ने बुवा डडट र आम डडट प्रदेश र डडट जिल्ला डडट गाउँपालिका नगरपालिका उपमहानगरपालिका नगरपालिका वार्ड नम्बर डडट बस्ने नेपाली नागरिक आमा डडटको छोराछोरी भएकोले नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 3 को खण्ड ग बमोजिम कुनै विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको बेहोरा सो घोषणा गर्दछु। मैले माथि उल्लेख गरे बमोजिम गरेको सो घोषणा साँचो हो झुठा ठहरेमा कानुन बमोजिम सहुला बुझाउला भन्ने यो सो घोषणा भर्नुपर्नेछ। आमाको नाम थर राष्ट्रिय परिचय पत्र नम्बर नागरिकता प्रमाणपत्र नम्बर जारी जिल्ला जारी मिति विवाह दर्ता प्रमाणपत्र नम्बर भएमा सो नम्बर बाबुको नाम ठहर नागरिकता प्रमाणपत्र राहदानी नम्बर जारी मुलुक जिल्ला र जारी मिति निवेदकको नाम थर मिति धर्म दस्तखत अब अनि औँठा छाप सो घोषणा गराउने अधिकृतको बारेमा यहाँ लेखेको छ। यस्तै गरिकन आमाको मृत्यु भएको वा आमाको होस ठेगानमा नरहेको व्यक्तिले गर्ने, अब त्यो व्यक्तिले यहाँ गर्ने भनेको छ। यो सो घोषणा पनि यहाँ यसरी उल्लेख गरेको छ। अब सो घोषणा गर्ने व्यक्तिले यो भर्नुपर्नेछ। अब यसमा चाहिँ नि के गरिएको छ, आमाको मृत्यु भइसकेकोमा मृत्यु दर्ता प्रमाणपत्र वा होस ठेगानमा नरहेकोमा सोही बेहोरा खुलाई चिकित्सकले प्रमाणित गरेको सिफारिस गरिएको सो घोषणा संलग्न गर्नुपर्नेछ भनेर भनिएको छ। यस्तै गरिकन विदेशको नागरिकता वा राहदानी नलिएको र बाबु पहिचान हुन नसकेको व्यक्तिले गर्ने भनेर यहाँ भनिएको छ। यहाँ पनि एउटा फर्म बनाइएको छ। ददत प्रदेश, ददत जिल्ला, ददत गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, वडा नम्बर ददतमा बस्ने ददत आमाको नाम, यहाँ आमाको नाम राख्नेको छोरा छोरी म ददतको नेपाल नागरिकता ऐन 2063 को दफा 5 को दफा 5 ख बमोजिम नेपालको नागरिकता आमाबाट विदेशमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र हालसम्म बाबुको पहिचान नभएको बेहोरा सो घोषणा गर्दछु। मैले माथि उल्लेख गरे बमोजिम गरेको सो घोषणा साँचो हो झुठा ठहरेमा कानुन बमोजिम सहुला बुझौला। सो घोषणा गर्ने व्यक्तिको नाम, थर, जन्ममिति, दस्तखत मिति, औँठा छाप, सो घोषणा गर्ने अधिकृत भनेर यसरी यो पनि बनाएको छ भने विदेशको नागरिकता वा राहदानी नलिएको र बाबु पहिचान हुन नसकेको व्यक्तिको आमाले भर्ने, आमाले पनि त्यस्तै गरिकन एउटा छोराले भर्ने, एउटा आमाले भर्ने गरेर यो चाहिँ नि फर्म डेभलप गरिएको छ भने नियम 7 को उपनियम 1 क को खण्ड च सँग सम्बन्धित सो घोषणा भनेर भनिएको छ। बाबु आमाको मृत्यु भएको वा बाबु वा आमा सम्पर्कविहीन भएको व्यक्तिले भर्ने यो फर्म हो। यहाँ अनुसूची 7 ख भनिन्छ यसलाई। अनुसूची 7 ख पनि यसरी भर्ने र सो घोषणा गर्ने व्यक्तिको आमा र बुवा मध्ये एउटाले चाहिँ नि यो भर्नुपर्नेछ। भनेपछि अनुसूची 11, अनुसूची 11 मा छ नियम 11 को उपनियम 1 सँग सम्बन्धित नेपाली नागरिकता पुनः कायम हुनको लागि दिने निवेदन। यो नेपाली नागरिकता पुनः कायम हुनको लागि दर्ता गरी पाऊँ भनेर भनिएको छ। यसमा के भनिएको छ भने म नेपाली नागरिक ददत मुलुकको नागरिकता परित्याग गरी नेपालमा आई बसोबास गरेकोले देहायमा लेखिएका विवरणहरू नेपाल नागरिकता ऐन 2063 को दफा 11 बमोजिम दर्ता गरिदिन हुन अनुरोध गर्दछु भनेर पहिला नेपाली नागरिकता लिएकोले विदेशमा फेरि नागरिकता लिइसकेको, नेपाली नागरिकता त्यागेर विदेशमा नागरिकता लिएकोले फेरि पछि आएर यो ऐन अनुसार उसले नागरिकता लिन सक्ने व्यवस्था छ। त्यसैले यो चाहिँ नि अब तपाईको फर्म भर्नुपर्ने छ। त्यस्तै गरिकन अब नाबालक परिचय पत्रको लागि निवेदन भनेको छ। यहाँ अनुसूची 13 भर्नुपर्ने छ। नाबालिग परिचय पत्र पाऊँ भनेर यहाँ परिचय पत्रको निवेदन चाहिँ नि यहाँ उल्लेख गरेको छ। मेरो नियमानुसारको विवरण भएको नाबालक परिचय पत्र बनाउनु परेकोले आवश्यक सिफारिस साथ रु 10 को टिकट टाँसी यो निवेदन पेश गरेकी छु। मेरो डडटले यसअघि नाबालक परिचय पत्र लिएको छैन। नाबालक परिचय पत्रको नाम, थर, जन्म दर्ता प्रमाणपत्र, लिङ्ग, जन्मस्थान, बुवाको नाम, ठेगाना, राष्ट्रिय नागरिकता प्रमाणपत्र नम्बर आदि भनेर यसरी यो अनुसूची भरेर नाबालक परिचय पत्र लिनुपर्नेछ। यसको लागि अनुसूची 13 भर्नुपर्ने छ। यस्तै गरिकन अनुसूची 13 पछि खण्ड अब यो अनुसूची 13 जम्मै भर्नुपर्नेछ, ओहोरो दोहोरो दुईटैतिर छ। अब यसमा के उल्लेख गरेको छ, माथि उल्लेखित विवरणमा नाबालकको बाबु आमाको अन्य जिल्लाको नागरिकता भएमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्रमाणपत्रको प्रतिलिपि अभिलेख अनिवार्य रूपमा झिकाई बुझिने छ। अनि त्यसपछि नाबालक परिचय पत्रको ढाँचा अनुसूची 14 मा दिएको छ। नाबालक परिचय पत्रको ढाँचा अनुसूची 14 मा यस प्रकार छ। नाबालक परिचय पत्र प्राप्त गर्ने भइसकेपछि यो किसिमको नाबालक परिचय पत्र दिइने छ भन्ने यहाँ मैले तपाईहरुलाई स्क्रिनमा देखाइरहेको छु। यस्तै गरिकन नाबालक परिचय पत्र इङ्ग्लिसमा पनि ब्याक साइडमा राखिएको छ। परिचय पत्र वाहकको उमेर 16 वर्ष नपुगेसम्म मात्र यो परिचय पत्र मान्य हुनेछ भनेर भनिएको छ। 16 वर्ष पुगेपछि यो नाबालक परिचय पत्र अटोमेटिक रूपमा यो जानेछ र उसले 16 वर्षपछि नागरिकता प्राप्त गर्नेछ। अब यहाँ आज्ञाले राजकुमार श्रेष्ठ नेपाल सरकारको सचिव भनेर यो राजपत्र प्रकाशित गर्नु भएको छ। यो राजपत्रमा यो नियमावलीले के बनाएको छ भने अब बुवा वा आमाको स्पष्ट नखुलेका व्यक्तिले पनि नागरिकता लिन सक्ने बाटो खुलेको छ। यो बाटो खुलेको हुनाले सम्पूर्णले अब यो नियमावली को आधारमा यो आधार मानेर तपाईहरूले जो जसले अहिलेसम्म नाबालक परिचय पत्र पाउनु भएको छैन अथवा नागरिकता पाउनु भएको छैन भने अब यो नियमावली अनुसार अगाडि बढेर नागरिकता प्राप्त गर्नुहुनेछ भन्ने आशासहित आजको भिडियो यति नै। अर्को दिन अर्को विषयमा फेरि पनि भेट गर्ने नै छौँ। आजको लागि बिदा हौँ। हस्त, नमस्ते।